म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। दुई तिहाईको बहुमतसहित सरकार बनाउनु भएको रासोपा पार्टीका वरिष्ठ नेता बालेन शाहज्यू, जो तपाईँ आज देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले आफ्नो विवेकले भ्याएअनुसार सकेसम्म राम्रो गरेर कोसिस गर्नुभएको कुरा देखिन्छ र पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङज्यू, तपाईँले गर्नुभएको कोसिस आफैमा राम्रो हो। तर मैले पहिले पनि एउटा भिडियोमा भनेको थिएँ, यहाँहरूको अनुभव कमी भएर हो कि अर्थात् के भएर हो, यहाँहरूलाई यतिको कुरा थाहा हुनु पर्थ्यो। हिजो राजनीतिक नियुक्तिमा दलहरूको भागबन्डामा परेर नियुक्त भएका कुनै पनि सेक्टरका व्यक्तिहरूलाई तपाईँले नहटाइकन अरू कुरामा लाग्नु भनेको तपाईँ फेल खानु हो। र त्यही परिणाम अहिले तपाईँले पछिल्लो समयमा हिजो जेनजी आन्दोलनलाई दबाउनको निम्ति सयौँ मान्छेहरूलाई मारेर सयौँलाई घाइते बनाएको सरकारको त्यो बेलाको शासकहरूलाई तपाईँले जुन किसिमले अनुसन्धान गर्न खोज्नुभयो त्यसमा अवरोध बनेको छ। त्यसैले मेरो यहाँहरूलाई अनुरोध छ, भोलि यहाँहरूले भ्रष्टाचारका विषयहरूमा पनि, सम्पत्ति शुद्धिकरणका विषयहरूमा पनि यो थुप्रै कुराहरू अगाडि बढ्नु खोजिरहनु भएको छ र वास्तवमा यो देशको धमिरालाई यो देशबाट निर्मूल नगराएसम्म र धमिराहरूले हिजो कुनामा लगेर जमिनमुनि लगेर लुकाएको काला धनहरू, भ्रष्टाचार गरेर अकुत थुपारेका सम्पत्तिहरूलाई राष्ट्रियकरण नगरेसम्म यो देशको उन्नति प्रगति हुँदैन र तपाईँको पनि नारा फोस्रो मात्रै हुनेछ। त्यसैले गर्दा म बालेन सरकारलाई विशेष गरी दसवटा जोडेर बिन्ती गर्न चाहन्छु। सबैभन्दा पहिले कानुन बदलेर भए पनि हिजो राजनीतिक नियुक्ति दिएका मानिसहरूलाई तपाईँले पहिला चाहिँ क्लिन स्विप गर्नुहोस्। भनेको मतलब न्यायालयमै पनि तपाईँ कसमाथि भरोसा गर्नुहुन्छ? हिजो त्यही हिजोका शासकहरूसँग बसेर उठेर खाएर फाइदा लिएका मानिसहरूलाई उनले आफ्ना कार्यकर्ताहरू विभिन्न ठाउँमा भर्ती गरेका छन् भने भर्ती गरिएका ठाउँहरूमा पहिला चाहिँ तपाईँले त्यहाँ निष्पक्ष मान्छेहरू नियुक्त गर्नुपर्ने हुन्छ। त्यसलाई कानुनी प्रावधान के छ थाहा छैन, तर झन्डै दुई तिहाईको सरकार छ, अरू मानिसहरू पनि तपाईँलाई यो पाटोमा सहायता गर्न तयार छन्, अरू दलहरू पनि। भने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, पहिला चाहिँ न्यायालयलाई स्वतन्त्र निष्पक्ष बनाउनलाई कदम चाल्नुहोस् भनेर म विशेष गरी अनुरोध गर्न चाहन्छु। बल्ल तपाईँले गर्ने हरेक चिजहरूलाई न्यायालयले ठिक किसिमबाट न्याय गर्ने ठाउँमा तपाईँले न्यायालयलाई पुर्याउनुहुन्छ। कसैलाई पनि निर्दोष मान्छेहरू दोषी बनाउनु हुँदैन, चाहे तपाईँको शत्रु विपक्षी दल नै भए पनि त्यो कहिले नगर्नु होला, त्यो चाहिँ प्रतिशोधको राजनीति हुन्छ, त्यस्तो गर्नु हुँदैन। तपाईँ आज पेल्नुहुन्छ, भोलि उसले पेल्छ। तर निष्पक्ष खालको अनुसन्धान, निष्पक्ष न्याय स्थापित गर्यो भने के हुन्छ भने साँच्चै अपराधी हो भने, साँच्चै दोषी हो भने ऊ कानुनी दायरामा आउँछ र जनतालाई राहत हुन्छ। त्यसले गर्दा सबैभन्दा पहिला यहाँले न्यायालयमा हिजो राजनीतिक नियुक्ति दलीय भागबन्डामा नियुक्त भएका कुराहरूलाई यहाँहरूले कुन प्रावधानले हुन्छ यो कुरा पहिला मिलाउनुहोस्। त्यसभन्दा पछाडि अरू भ्रष्टाचार, अन्याय, अत्याचार, अकुत सम्पत्ति यी सबै कुराहरूको अनुसन्धान प्रक्रियालाई, धरपकडका कुराहरूलाई जोड दिनुहोस् भनेर भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ विचारलाई सुन्नुभएको लागि। र यो मेसेज सकेसम्म धेरै यहाँहरूले सेयर गरिदिनुहोस्। हामीलाई टिआरपी चाहिएको छैन, यसबाट पैसा कमाउनु परे होइन, तर यो विचार बालेनजीको सरकारसम्म, रविजीको पार्टीका उच्च पदस्थ नेतृत्वसम्म यो विचारलाई पुर्याउन निम्ति पनि यहाँहरूले यो भिडियोलाई सेयर गरिदिनुहोस् भनेर दर्शकलाई जोडेर बिन्ती गर्न चाहन्छु। किनभने यो देशको चिन्ता हजुर साँच्चै गर्नुहुन्छ भने र यही देशको चिन्ता गर्ने एउटा सचेत नागरिक, एउटा अभियन्ता, एउटा राजनीतिक पार्टीको अध्यक्ष भएको नाताले मै त्यहाँ हुनुपर्छ भन्ने छैन, तर यहाँहरूले ठिक किसिमबाट देशको न्याय सम्पादनलाई व्यवस्थापन गर्नुभयो भने त्यो ठुलो देशको प्रगति र उन्नति हुनसक्छ। त्यसकारण यो सन्देशलाई बालेनज्यूको सरकारको उहाँको कानसम्म पुर्याउनु निम्ति यहाँहरू सबैले सकारात्मक भूमिका खेलिदिनुहोस् भनेर पनि अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ हाम्रो विचार सुन्नुभएको लागि। ईश्वरले हामी सबैलाई अनुग्रह गरून्।